दिनमा हामी रित्तो हात फर्किने सपोर्ट छ नि त। अभिभावक पढेको हुनुहुन्छ, हाम्रो विद्यार्थीहरू पढेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ, हामीलाई गुरुले राम्रो ज्ञान दिनुहुन्छ। गुरुहरूको माग अनुसार उहाँहरूको बुँदामा के हुनुपर्छ त सहमति हुनुपर्छ। अनि उहाँहरू आएर हामीलाई फेरि क्लास पढाउनुहुन्छ। हामीले त आफ्नो घाटालाई त जसरी पनि पूर्ति गरिन्छ। असारको 45 दिन एक महिना बिदा हुन्छ, त्यो एक महिनामा हामीले बिदा नल्याउला, बसाउला, हो कि होइन? अनि त्यस पछाडि दसैँ बिदा हुन्छ, दसैँ बिदामा हामी 5 दिन मात्रै बनाएर पढाउला, तर हाम्रा माग पुरा हुनु। हे बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार। बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार। हे माइती घर बानेश्वर चोक चोकै हेर्न दिए बस्दिन्छौ भोग भोगै, किरे मिरे जाली सरकार। बानेश्वर चोक चोकै हेर्न दिए बस्दिन्छौ भोग भोगै, किरे मिरे जाली सरकार। उहाँले 8 कक्षा पास एसएलसी पासले गुर्ची चलाइराख्नु भएको छ। अनि यो ब्याचलर डिग्री गरेकोले पराबीमा पढाउँदाखेरि कति मेहनत छ, कति योग्यताले कति ठगेछ, शिक्षामा कति छ लगानी भन्ने कुरै थाहा पाउनु भएन। अनि कहाँ लगानी गर्नुहुन्छ शिक्षामा? शिक्षामा लगानी गर्नु पाउन्न। खास त एकदमै हो। प्रधानमन्त्री जुन भए पनि अहिले भन्नुहुन्छ ल, त्यही प्रधानमन्त्री बोलेको अवस्थामा पोहोरको जुन 80को आन्दोलन थियो, 80मा उहाँले शिक्षकहरूलाई हेप्न पाइन्छ, शिक्षकको माग छिटो पुरा गरिदिनु पर्यो नि होइन? त्यो बेला सरकारबाट। अहिले कुर्सीमा ए 48% ल्याउनेले के को माग गरेको, सडक किन कुरेको, त्यही हो उहाँको बोल्ने तरिका। उहाँ त एउटा मियो हो, वरपरकोलाई घुमाउने होला नि, आफू ढिलो घुमेर अरूलाई छिटो घुमाउने पो हो कि, अनि आफै छिटो छिटो घुमेर अरूलाई सुनाइ नगर्ने। ल आफ्नो लागि के गर्दा माग गर्दाखेरि ल है शिक्षकलाई सम्बोधन गर्नुपर्छ भन्दा शिक्षा मन्त्रीलाई माग गर्दाखेरि शिक्षा मन्त्रीलाई नै हटाइदिने, उहाँको के न्यायोचित हो त? उहाँ हटाउनै पर्यो हो, त्यो राजीनामा दिएको नि बाध्यता हो नि। त्यो पोस्टमा पुगिसकेका मान्छे त्यसै राजीनामा दिन्छ र दिँदैन। हामी त अहिले एक रूपमा खै को माओवादी हो, को एमाले हो, को काङ्ग्रेस हो, हाम्रो चाहिँ त्यस्तो जालझेल भयो जस्तो लाग्दैन है अहिले चाहिँ। अब छैन शिक्षक महासङ्घ। शिक्षकहरू अहिले त आक्रोशमा आएका छन्, कसैको सान्त्वना पनि चाहिँदैन। किनभने उहाँले एउटा शिक्षा मन्त्रीले यो गर्न नसकेका निर्णयहरू एउटा नेता आएर बोलेर उहाँले निर्णय पास गर्नु हुँदैन। त्यो भएर उहाँहरूलाई प्रत्येक नेतालाई प्रवेश नगराउने भनेर बन्द गरिदियो। त्यो विद्यार्थीको नतिजा के भयो? ल तैँले पढाएको विषय भएन, फेरि दोष जति आफैलाई, आफूले मेहनत गरेको परिश्रम गरेको फल हामीले प्राप्त गर्न पाउनु पर्यो। पाउनको लागि उहाँले चाहिँ शिक्षकलाई अझ उत्साह गराउनु पर्ने हो नि त। अझै सेवा सुविधामा बढी बढी ल यो शिक्षकले चाहिँ बढी मेहनत गरेछ, शिक्षकलाई अलिकति हामीले प्रोत्साहन गर्नुपर्छ भन्नुपर्ने हो नि त। तिनवटा पार्टीको नेता शिक्षकहरू हुनुहुन्छ नि त, उहाँहरू फुट्नुहुन्थ्यो होला नि त। अहिले त एकजुट भएर जानुभयो नि। शिक्षकहरू हाम्रो के हो त, एउटा हाम्रो मागहरू सम्पूर्ण शिक्षकहरूको माग चाहिँ हाम्रो हो भनेर उहाँले ऐक्यबद्धता जनाउनु भएको छ। नेताहरूसँग कुनै कुराकानी गरेर होइन, कुनै विवाद गरेर त्यहाँ हुने कुरो टुङ्गो नै छैन। प्रत्येक दिन के भनेछ, ल हामी बैठक बस्छौँ है आउनुहोस् भनेछ, बेलुका रातिमा नि बैठक हुन्छ र। हजुर नमस्कार, म देवी आचार्य, म्याग्दी जिल्ला बेनी नगरपालिका 6 थाकनपोखरी आधारभूत विद्यालयको थायी शिक्षक हुँ। झन्डै 58 सालदेखि 65 सालसम्म विद्यालयले झन्डै महिनाको 2000 रुपियाँ निजी स्रोतमा राखेर पढाए अध्यापन गरेर 65 सालदेखि 75 सालसम्म अस्थायी सेवावधि गरेर 75मा आन्तरिक थायी भएर अहिले चाहिँ थाकनपोखरी आधारभूत विद्यालयमा अध्ययनरत छु।
शिक्षक आन्दोलन गर्दै गर्दा आज कति
29औँ दिनमा, हजुर 29औँ दिन भयो।
29औँ दिनसम्म पनि नेपाल सरकारले सुनाइ नहुनु खास कारण?
खास कारण यसमा के छ भने अहिले त एउटा कुरा बजेट छैन भन्नेमा लगेर टुङ्गाएको छ। उहाँले यो सुनवाई गर्नै पर्छ, किनभने विभिन्न थरीका शिक्षकहरूलाई कि त उहाँहरूको स्वार्थ हुनु पर्यो, आफ्नो आफ्नो स्वार्थ छ र निजी विद्यालयमा उहाँहरूको लगानी छ भने यसरी सरकारी विद्यालयहरूमा अध्ययन गराउने अध्यापन गर्ने शिक्षकहरूको माग सुनवाई नहुनुको कारण एउटा होला। होइन भने यसरी सरकारी विद्यालयमा आयोग लडेर आउनुभएका शिक्षकहरूलाई कम्तीमा पनि उहाँहरूको माग जायज छन्, ती जायज मागहरूलाई पुरा गरिदिनुपर्छ भन्ने लाग्छ।
जस्तै शिक्षकको आन्दोलन, शिक्षकको माग पुरा गर्नुपर्छ भनेर अस्ति चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालहरू पनि यहाँ एकबद्ध जनाउन आउनुभएको थियो, तर शिक्षकहरूले उहाँलाई चाहिँ बहिष्कार गरेर लखाडिदिनु भयो।
हजुर हजुर। त्यो गर्नुको कारण के भने पछाडि नेताहरू आएर शिक्षकहरूसँग के सहमति गर्नुहुन्छ? सहमति त सांसदमा गएर गर्ने होला नि। सांसदका संसदहरूले सहमति नगरेसम्म सहमति जुटेको छैन। यहाँ शिक्षकहरूलाई सान्त्वना दिनु त किन सान्त्वना दिनु पर्यो? शिक्षकहरू अहिले त आक्रोशमा आएका छन्, कसैको सान्त्वना पनि चाहिँदैन। किनभने उहाँले एउटा शिक्षा मन्त्रीले यो गर्न नसकेका निर्णयहरू एउटा नेता आएर बोलेर उहाँले निर्णय पास गर्नु हुँदैन। त्यो भएर उहाँहरूलाई प्रत्येक नेतालाई प्रवेश नगराउने भनेर बन्द गरिदियो।
तपाईँहरू चाहिँ राजनीतिक दलको हामीलाई सान्त्वना पनि चाहिँदैन पनि भनिरहनु भएको छ।
हजुर
फेरि जति पनि यहाँ यो आन्दोलनमा नेतृत्व गर्ने शिक्षकहरू हुनुहुन्छ, कतिपय तिनै राजनीतिक दलका भातृ सङ्गठनको रूपमा काम गरिरहेका होइन, सुन्नु म मेरो क्वेसन सिधाएँ होइन, सङ्गठनका छन्।
हजुर, त्यो हुनु होला, त्यो हुनु होला है त्यो। हजुर
अब यसले कसरी तपाईँहरूको माग पुरा गराउँछ? यदि तपाईँहरू त्यो सङ्गठनमा आबद्ध हुन्थ्यो त त्यही सङ्गठनका नेतृत्वहरू चाहिँ सरकार चलाइरहनु भएको छ होइन, फेरि ती नेताहरू आउँदा पनि शिक्षकहरू बहिष्कार गर्नुहुन्छ होइन, फेरि तपाईँहरू तिनै भातृ सङ्गठनमा पनि छोड्न सक्नु हुँदैन, यो त दोहोरो मापदण्ड।
हजुर हजुर हजुर। होइन होइन, अहिले त भातृ सङ्गठन छोडेको भए तिनवटा पार्टीको नेता शिक्षकहरू हुनुहुन्छ नि त, उहाँहरू फुट्नुहुन्थ्यो होला नि त। अहिले त एकजुट भएर जानुभयो नि शिक्षकहरू। हाम्रो के हो त, एउटा हाम्रो मागहरू सम्पूर्ण शिक्षकहरूको माग चाहिँ हाम्रो हो भनेर उहाँले ऐक्यबद्धता जनाउनु भएको छ। नेताहरूसँग कुनै कुराकानी गरेर होइन, कुनै विवाद गरेर त्यहाँ हुने कुरो टुङ्गो नै छैन। प्रत्येक दिन के भनेछ, ल हामी बैठक बस्छौँ है आउनुहोस् भनेछ, बेलुका रातिमा नि बैठक हुन्छ र।
अनि यस्तो अब यो तपाईँले जुन कुरो भन्नुभयो एकबद्धताको कुरो, हामीले यो 75 सालमा नै सुन्यौँ, शिक्षकहरूले 75 पनि आन्दोलन गरे, 80 सालमा पनि सुन्यौँ, यसरी नै आन्दोलन गरे।
हजुर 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 हजुर
तर नतिजा के आयो भने जति पनि यो शिक्षा आन्दोलनमा नेतृत्व गर्ने नेतृत्वकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै यो राजनीतिक दलका भातृ सङ्गठनको रूपमा काम गर्ने शिक्षक सङ्गठनका आवरणमा पेसागत सङ्गठन, तर काम उहाँहरूको भातृ सङ्गठनको काम गरेको थियो।
हजुर हजुर।
तर उहाँहरूले नै गएर चाहिँ सहमति पनि गर्नुभयो, त्यो सहमति कार्यान्वयनमा ल्याउन सक्नु भएन। कमजोर त शिक्षकको पनि देखियो त।
शिक्षकले सहमति ल्याउने हो र? शिक्षकले गएर त्यो कुर्सीमा बसेर सहमति ल्याउँथ्यो भने त पहिल्यै ल्याउँथ्यो। शिक्षकले विधेयक गराउने, शिक्षकले पास गर्ने हो भने त पहिल्यै गर्थ्यो होला नि त। यो गर्ने भनेको के हो, सांसदमा भएका व्यक्तिहरूले हो।
भन्न खोजेको क्वेसन कहाँनिर भने जुन तपाईँको नेतृत्वकर्ता हुनुहुन्थ्यो नि आन्दोलनको, यस्तै आन्दोलन 75 नै भएको थियो मान्नुहुन्छ, 80मा नै भएको थियो होइन त?
हजुर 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 हजुर, भएको थियो हो
हो त्यो बेला पनि त्यस्तै आन्दोलनमा नेतृत्व गर्ने मान्छेहरूले त्यही सम्बन्धित ठाउँमा गएर तपाईँले भने जस्तै बैठक बसेर ल अब हाम्रो माग पुरा हुने भयो भनेर यसरी नै घर लिएर गएको थिए होइन, अहिले पनि त्यही हुने हो कि भन्छ नि।
हो। त्यो गरेका निर्णयहरू पारित नभइदिएको भएर अहिले नगरिदिनु।
त्यो नगर्नको लागि होइन, त्यो नगर्नको लागि शिक्षकहरूले किन राजनीतिक दलको त्यो भातृ सङ्गठन चाहिँ हामीले चाहिँ छोड्यौँ, हाम्रो माग पुरा नभएसम्म हामी कुनै पनि आबद्ध छैनौँ भनेर भन्न सकेको कारण के?
खै यहाँ त पार्टी त्यस्तो देखिएको छैन गरे। हामी त अहिले एक रूपमा खै को माओवादी हो, को एमाले हो, को काङ्ग्रेस हो, हाम्रो चाहिँ त्यस्तो जालझेल भयो जस्तो लाग्दैन है अहिले चाहिँ।
भन्छ शिक्षकहरू अब कुनै पनि राजनीतिक छैन,
अब छैन, छैन शिक्षक महासङ्घ
मात्र आफ्नो पेसागत
एकदम शिक्षक, नेपाल शिक्षक महासङ्घ बाहेक अरू छैन। अरूमा आबद्ध भएर काम पनि छैन, हुनु पनि भएन, होइन र?
यो आन्दोलनको अन्तिम निष्कर्ष चाहिँ के हो? तपाईँहरूको माग चाहिँ के हो?
माग के हो भने कम्तीमा पनि निजामती सरहका कर्मचारीलाई जुन सेवा सुविधा दिएको छ त्यो सेवा सुविधा शिक्षकलाई पनि दिइयोस् एउटा। अर्को कुरो, शिक्षकले गरेका मेहनतहरू 17 थरीका शिक्षक छन्, बाल विकास भनेछ, कार्यालय सहयोगी भनेछ, प्रावि भनेछ, निमावि भनेछ, मावि छ, उच्च मावि भनेछ, प्राविधिक भनेछ, यो विभिन्न फरक फरक तहमा रहेका शिक्षकहरूलाई कम्तीमा पनि एउटै पाटोमा ल्याइदियोस्। कोही अस्थायी भनेछ, कोही थायी भनेछ, कोही बढुवा भनेछ, कोही के भनेछ। निजामतीका कम्तीमा 5 वर्षमा उनीहरू बढुवा भइहाल्ने, उनीहरूको एउटै मानौ निजामतीकोले खरदारमा जागिर खानको लागि 10 कक्षा पास भए, एससी पास भए हुन्छ भने शिक्षकले त्यही खरदार सरहको हो प्रावि, त्यहाँ खानको लागि उसले +2 पास गरेको हुनुपर्छ भने यही अन्तर छ। +2 पास गर्न त 2 वर्ष फेरि उसले मेहनत थप्नु पर्यो नि, त्यो मेहनतको सुविधा उसले के गर्दैछ, निजामतीले खरदार सरह खाएकोलाई 10 ग्रेड, हामीहरू प्राविकोलाई के छ 6 ग्रेड।
राज्यले सौतेनी व्यवहार गर्यो,
त्यसलाई हो समान व्यवहार गरिदिनु पर्यो, सौतेनी व्यवहारै जस्तो भयो होइन र?
सौतेनी व्यवहार गर्यो, योग्यता बढी चाहियो,
हो, योग्यता बढी चाहियो। शिक्षक कति खट्नु भएको छ देख्नु भएको छ। मै आफै बिजुली अफिसमा जान्छु, बिजुली बिल तिर्नको लागि उहाँले पख्नुहोस् है एकछिन म चिया खाएर आउँछु भन्नुहुन्छ। हामीहरूले क्लासमा गएर विद्यार्थी पख है म चिया खाएर आउँछु भन्न मिल्छ?
मिल्दैन। अनि कर्मचारीहरू हुलाकमा जान्छौँ, आनन्द घाम तापेर बस्नुभएको छ। अन्य अन्य कार्यालयहरूमा जान्छौँ, त्यस्तै अवस्था हुन्छ। ए लाइन के हुन्छ, ल पाउनुहोस् तपाईँको आज काम भएन भोलि आउनु होला। 10 बजीदेखि 4 बजीसम्म कुर्दाखेरि 5 बजे पनि उहाँले सक्नुहुन्छ। तर हामी फर्स्ट पिरियड घन्टी लाउँदा बित्तिकै क्लासमा गएको, अर्को घन्टी नलाउने बेलासम्म क्लासबाट निस्किन मिल्छ? मिल्दैन। अनि वार्षिक के हुन्छ, शैक्षिक सत्रको अन्तिममा त्यो विद्यार्थीको नतिजा के भयो, ल तैँले पढाएको विषय भएन, फेरि दोष जति आफैलाई, आफूले मेहनत गरेको परिश्रम गरेको फल हामीले प्राप्त गर्न पाउनको लागि उहाँले चाहिँ शिक्षकलाई अझ उत्साह गराउनु पर्ने हो नि त। अझै सेवा सुविधामा बढी बढी ल यो शिक्षकले चाहिँ बढी मेहनत गरेछ, शिक्षकलाई अलिकति हामीले प्रोत्साहन गर्नुपर्छ भन्नुपर्ने हो नि त। तर त्यो व्यवहार भएन। त्यसलाई के गरिदिनु पर्यो, कम्तीमा पनि अहिलेका मागहरू त्यति धेरै पनि छैनन्। ए आर्थिकले पुग्दैन रे, यो पुग्दैन त्यो भन्ने त उहाँहरू अहिले 5 मिनट बैठक बस्ने हो भने कति भत्ता खानुहुन्छ होला। कटौती गर्दै जानु पर्यो नि, शिक्षकका मागहरूलाई सुनवाई गरिदिनु पर्यो।
अनावश्यक ठाउँमा कटौती गरेर आवश्यक लगानी गर्नु पर्यो भन्नु।
हो, आवश्यक ठाउँमा पूर्ति गरिदिनु पर्यो शिक्षक हो एकदमै।
तपाईँलाई म एउटा कुरा स्मरण गराइदिन्छु है।
हजुर
2035 सालमा जस्तो लाग्छ, मैले ठ्याक्कै त्यो डेट बिर्सेँ, दिन बिर्सेँ, 2035 सालमा जस्तो लाग्छ राजा वीरेन्द्रले चाहिँ शिक्षकहरूको तलब न्यायाधीशको भन्दा अथवा हाकिमको भन्दा 1 रुपियाँ मात्रै भए पनि बढी हुनपर्छ भनेर चाहिँ भन्नुभएको थियो है।
हजुर हजुर
यो विभिन्न समाचारहरूमा नै आएको। अब यसरी हेर्दाखेरि राजाहरू चाहिँ शिक्षालाई बढी महत्त्व दिने जस्तो देखिन्छ। अब अहिले लोकतन्त्र गणतन्त्र भनिन्छ हामीले होइन, 72 सालदेखि यत्रो समय आयो, 28 सालको शिक्षा ऐनले अहिलेसम्म चलिरहेको छ। र हामीले के भन्छौँ भने अब अग्रगमन भन्छौँ हामीले, तर यो अग्रगामी नेताहरूले 10 वर्षसम्म पनि शिक्षा ऐन, शिक्षामा कसरी सुधार गर्न सकिन्छ भनेर किन केही पनि काम नगरेका होला?
हजुर। होइन होइन, यस्तो हो कि शिक्षामा कसरी सुधार गर्न सकिन्छ भन्नको लागि त कम्तीमा पनि स्नातकोत्तर पढेको नेताहरू कुर्सीमा हुनु पर्यो के। उनीहरूको शैक्षिक योग्यता माथि भए पो आफूले पढ्दा मेहनत कति भएछ र मेहनतमा कति खर्च भएछ भनेर उहाँले महसुस गर्नुहुन्छ। उहाँले 8 कक्षा पास एसएलसी पासले कुर्सी चलाइराख्नु भएको छ, अनि यो ब्याचलर डिग्री गरेकोले पराबीमा पढाउँदाखेरि कति मेहनत छ, कति योग्यताले कति ठगेछ, शिक्षामा कति छ लगानी भन्ने कुरै थाहा पाउनु भएन। अनि कहाँ लगानी गर्नुहुन्छ शिक्षामा? शिक्षामा लगानी गर्नु पाउन्न।
होइन, यही कारण हो त प्रधानमन्त्री त सरकारबाट बाहिर हुनु भएको छैन,
खास त एकदमै हो। प्रधानमन्त्री जुन भए पनि अहिले भन्नुहुन्छ ल, त्यही प्रधानमन्त्री बोलेको अवस्थामा पोहोरको जुन 80को आन्दोलन थियो, 80मा उहाँले शिक्षकहरूलाई हेप्न पाइन्छ, शिक्षकको माग छिटो पुरा गरिदिनु पर्यो नि होइन त्यो बेला सरकारबाट।
सरकारबाट बाहिर हुनुहुन्थ्यो त।
अहिले कुर्सीमा ए 48% ल्याउनेले के को माग गरेको, सडक किन कुरेको, त्यही हो उहाँको बोल्ने तरिका। उहाँ त एउटा मियो हो, वरपरकोलाई घुमाउने होला नि, आफू ढिलो घुमेर अरूलाई छिटो घुमाउने पो हो कि, अनि आफै छिटो छिटो घुमेर अरूलाई सुनाइ नगर्ने। ल आफ्नो लागि के गर्दा माग गर्दाखेरि ल है शिक्षकलाई सम्बोधन गर्नुपर्छ भन्दा शिक्षा मन्त्रीलाई माग गर्दाखेरि शिक्षा मन्त्रीलाई नै हटाइदिने, उहाँको के न्यायोचित हो त?
शिक्षा मन्त्रीले त राजीनामा दिनुभयो, उपकुलपतिलाई के?
उहाँ हटाउनै पर्यो हो, त्यो राजीनामा दिएको नि बाध्यता हो नि। त्यो पोस्टमा पुगिसकेका मान्छे त्यसै राजीनामा दिन्छ र दिँदैन।
अब अन्तिममा जुन अहिले यो शिक्षक आन्दोलन भइरहेछ, यो शिक्षक आन्दोलनले गर्दाखेरि चाहिँ एसएलसी दिएर बसेका भाइ बहिनीहरूको कापी जाँचिएको छैन, अब पनि केही समय खेर जाने जस्तो देखिन्छ।
हजुर हजुर, हामीहरूलाई पनि आतुर छ के सर। ए
12 पास के अरे 12को परीक्षा दिने भाइ बहिनीहरूको परीक्षा सर्यो, उहाँहरू पनि अन्यल भयो र अरू पढ्न चाहने अहिले नयाँ भर्ना गराउनु पर्ने विद्यार्थीहरू पनि भर्ना भइरहेको छैन।
हजुर, अन्यल छ।
एउटा कुराले कैयौँ लाखौँ बालबालिकाको भविष्यलाई पनि यसले अन्यौन पारिरहेको छ।
हजुर
अभिभावकहरू पनि यसमा केही बोल्नु भएको छैन अहिलेसम्म।
हजुर,
अब एक हिसाबले जिम्मेवार हुनुपर्ने शिक्षकहरू पनि हो।
हो
मैले कहाँको कसरी भनेको भने शिक्षकहरूले पनि कर के अरे तलब खाने राज्यकै करबाट हो, त्यो हिसाबले शिक्षकहरू पनि जिम्मेवार हुनुपर्ने र मुख्य जिम्मेवारी वहन गर्न पर्ने सरकार त लफङ्गै भइहाल्यो होइन।
हो।
यसमा तपाईँले सबै पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हेर्न है, सम्पूर्ण यहाँ यो रोडमा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकले एकमुष्ट राजीनामा दिने हो भने भोलि सामुदायिक विद्यालय चल्छ?
सरकारलाई, शिक्षकहरूलाई, विद्यार्थीलाई अभिभावक।
नेपाल अधिराज्यभरिका शिक्षकहरूलाई ल ठिक छ तपाईँले राजीनामा दिनुहोस् भन्दै भन्दै जाँदा सबैले राजीनामा दिने हो भने फेरि शिक्षक नियुक्ति गर्नुपर्छ कि पर्दैन?
शिक्षकहरू होइन, शिक्षकहरू त्यो मुडमा देखिँदैन नि म्याम, होइन, शिक्षकहरू त्यो मुडमा देखिनु भएको त यहाँ हाजिर गर्दै गर्दैन नि, यहाँ हाजिर
किन नदेखिनु? होइन होइन, यस्तो यहाँ आएर हाजिर पनि गरेछन्। सुन्नु न एउटा कुरा का, त्यस्तो गरिदिने हो भने यस्तो 29 दिनसम्म राख्ने होइन नि, यो जिम्मेवारी त सरकारको हुनु पर्यो क्या, सरकारको।
मुख्य जिम्मेवारी सरकारको हो।
किनभने विद्यार्थीलाई घाटा लाग्यो, विद्यार्थीको पढाइ खर्च ऊ भयो। अब शिक्षकका मागहरू सक्नुहुन्छ ल यो बुँदामा हामीले सहमति गऱ्यौँ, यो बुँदा अर्को साल गरौँला भनेर पठाइदिनु पर्ने हो कि होइन? आज 29 दिन एक महिना हुँदाखेरि सरकारले सुनवाई नगरेको त आखिर कसलाई दोष दिने?
होइन, मैले भन्न खोजेको कुरो के भने शिक्षक के अरे सरकार त लफङ्गै भयो, लफङ्गै भयो।
सरकारकै पक्ष होला। शिक्षकले माग राखिसके पछाडि माग पुरा नगरेसम्म फर्किन मिलेको छैन। हाम्रो माग पुरा हुनु पर्यो नि।
शिक्षकहरू माग पुरा नभएसम्म फर्किनु पर्ने स्थितिमा
कि चार हो 2-3 दिनमै ल तपाईँको माग पुरा हुने छैन, तपाईँ फर्किनुहोस् भनिदिनुहुन्थ्यो भने ल ल हामीले गर्छौँ गर्छौँ भन्दै गर्ने, खेलाए जस्तो गर्नुभएको छ कि शिक्षकलाई।
होइन, मजाक बनाइरहेछ।
हो एकदम खेलाए जस्तो गर्दा गर्दै आज त 29 दिन भयो। अब 29 दिनमा हामी रित्तो हात फर्किने?
अब यो एमाले
सपोर्ट छ नि त, अभिभावक पढेको हुनुहुन्छ, हाम्रो विद्यार्थीहरू पढेको हुनुहुन्छ, बुझेको हुनुहुन्छ, हामीलाई गुरुले राम्रो ज्ञान दिनुहुन्छ। गुरुहरूको माग अनुसार उहाँहरूको बुँदामा के हुनुपर्छ त सहमति हुनुपर्छ। अनि उहाँहरू आएर हामीलाई फेरि क्लास पढाउनुहुन्छ। हामीले त आफ्नो घाटालाई त जसरी पनि पूर्ति गरिन्छ। असारको 45 दिन एक महिना बिदा हुन्छ, त्यो एक महिनामा हामीले बिदा नल्याउला, बसाउला, हो कि होइन? अनि त्यस पछाडि दसैँ बिदा हुन्छ, दसैँ बिदामा हामी 5 दिन मात्रै बनाएर पढाउला, तर हाम्रा माग पुरा हुनु पर्यो, जसरी भए पनि पुरा हुनु पर्यो।
माग चाहिँ कसरी भयो नि, अनि एउटा कुरो के,
मैले एउटा गीत लेखेको छु, अब यसलाई ल भन्नु।
एउटा कुरो सुन्नु है तपाईँले, जस्तो मैले यहाँ सुनेको छु एमालेका शिक्षक सङ्गठनलाई अथवा एमालेका शिक्षक साथीहरूलाई चाहिँ आफ्नो आफ्नो विद्यालयमा गएर विद्यार्थीहरूलाई भर्ना लिनु, नियमित काममा फर्किनु भनेर पनि चाहिँ माथिबाट कतैबाट चाहिँ निर्देशन आछ भन्ने कुरो मैले सुनेको छु।
दबाब आछ, दबाब आछ अरे भन्ने।
त्यसमा कतिको सत्यता छ?
त्यो सत्यता के छ भन्दा हाम्रो जिल्लामा चाहिँ खुले छैन है, अन्य अन्य जिल्लामा म पुग्न सकेको छैन, हाम्रो जिल्लामा चाहिँ त्यो हुन सकेन।
होइन, तपाईँ त आन्दोलनमा यहीँ मोर्चामा हुनुहुन्छ नि त, यहाँ मोर्चामा
यही मोर्चामा यस्तो हो, मोर्चामा उपस्थित भएछौँ हामी, म्याग्दी जिल्लाबाट आयौँ, सबै खटेर आएछौँ। ल है,
मैले भन्नु खोजेको चाहिँ एमालेमा अब त साथीहरू चाहिँ जानुभयो भने
जानुभएको छैन, जानुभएको छैन, यहीँ हुनुहुन्छ हाम्रा साथीहरू सबै यहीँ हुनुहुन्छ, त्यसरी जानुभएको छैन। अब बरु आलो पालो भएछ, टाढाको साथीहरू हुनुहुन्छ, कोही आउनुहुन्छ कोही जानुहुन्छ। अब तपाईँ के काठमाडौँ जानु कि के गर्नु, विद्यालय आउनु भनेर अब पेल्ने अवस्था त आयो होला, तर उहाँ चाहिँ हामीले हाम्रो माग पुरा नभएसम्म हामी विद्यालय जान्नौँ भन्नुभएको छ।
अन्तिममा अब सरकारलाई के भन्न चाहनुहुन्छ अथवा मैले सोध्न छुटाएका तपाईँले भन्ने इच्छा भएका केही कुराहरू भए आफ्नो
यस्तो हो, ए सरकार तिम्रो कान छ भने, आँखा छ भने यत्रो महिनौ दिनसम्म यी सडकमा सडेका यी खटेका शिक्षकहरूको दुःख पीडा बुझ्देऊ, छिटो स्कुल पठाइदेऊ होइन?
सरकार त लाठी देखेरै होला नि, आँखा त हेरिरहेको
उहाँले के गर्नुभएछ, राति बैठक बसिराख्नु भएको छ, रातमा बैठक बस्नुहुन्छ, ल तपाईँको यो यो बुँदा भित्रभित्र केही घुसपेस त भएन, त्यो नहोस्। बिचरा रोडमा सडेका यी कस्ता छन्, 6000मा बाल विकासमा पढाइराखेका छन्, ल उसले पालिकाले थप गरेर 15,000 पुऱ्याइदिने भनेछ, तर त्यो 15,000 प्राप्त गरेर दिनभरि खट्न सक्छन्?
छ। त त्यसरी पालिकाले निजी स्कुलबाट हटाएको त सबै पार्टीकै कार्यकर्ता हुन्छन् भन्छ,
एक दिनको 500 रुपियाँ पर्दैन उहाँलाई। पालिकाकै कार्यकर्ता भर बिग्रिया त हो त्यहाँ।
त्यसलाई समारेर के गर्ने हो?
शिक्षकहरू पालिकाका हुँदैनन्, उहाँले आफ्नो अध्ययन नभइकन ल ल 8 क्लास पासलाई लिएर पालिकाले गाउँ उसमा बाल विकासमा भर्ना गरोस्, किन योग्यता खोजिन्छ त? योग्यता गराउनको लागि नि पालिकाले गरायो हो र? उसले आफ्नै मेहनतले पढायो होइन र? प्रतिस्पर्धा त सबैको हुन्छ, जसको मार्क्स बढी आयो उही हुने त हो नि, होइन र? यो चाहिँ भरम हो, कतै कतै त्यो होला, त्यो हुन दिन्छ, फेरि अर्को प्रतिस्पर्धीले दिन्छ र? दिँदैन नि त। मेरो योग्यता यति थियो, मैले यति क्वेसन गरेको थिएँ, तत्कालै रिजल्ट हेर्न पाइन्छ त।
अब अन्तिममा शिक्षक पेसालाई मर्यादित बनाउन, होइन, सम्मानित बनाउन र देशको शैक्षिक गुणस्तर विकास गर्नको लागि के के गर्नुपर्छ र त्यसमा जिम्मेवार को हुन्छ, कुन कुन तहबाट हो, होइन, अब विद्यार्थी तहबाट गर्ने हो कि अभिभावक तहबाट गर्ने हो कि शैक्षिक संस्थाको तहबाट गर्ने हो कि अब यो चाहिँ शैक्षिक सङ्गठनको तहबाट गर्ने हो कि शिक्षकहरूको सङ्गठनले गर्ने हो कि अथवा राज्यले गर्ने हो कि अथवा स्थानीय चाहिँ सरकारले गर्ने हो कि कुन कुन तहबाट के के गर्न सकिन्छ?
बनाउन हजुर यस्तो छ है, यस्तो छ। अहिले चाहिँ स्थानीय तहहरूले जिम्मेवारी केही पनि छैन, तलब आउने भनेको सरकारबाटै हो होइन र? सरकारी कार्यकर्ताहरू सरकारबाटै तलब आउने भएको भएर विशेष त सरकारले ध्यान दिने हो। उसले यो यो गर भनेर निर्देशन दियो भने बल्ल अन्य संस्थाहरूले गर्ने हो, नभए अरूको केही हात छैन।
भनेपछि सरकारले नभनिकन कुनै पनि सङ्गठनले काम गर्दैन,
त्यो गर्दैन, त्यो गर्दैन, गर्नु नि भएन के अरे, गर्नु भयो र?
भएन। अन्त्यमा तपाईँले केही भन्नु छ भने भन्नु।
हस् त, म एउटा गीत गाउँछु। मेरो म्याग्दी जिल्ला बेनी नजिकै भएको भएर बेनी बजारलाई जोडेर सानो सानो गीत लेखेको छु है। हे बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार। बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार। हे माइती घर बानेश्वर चोक चोकै हेर्न दिए बस्दिन्छौ भोग भोगै, किरे मिरे जाली सरकार। बानेश्वर चोक चोकै हेर्न दिए।
रे मिरे जाली सरकार। 29 दिन भयो यो सडक कुरेको, सुनेनौ र छ कि क्या घुरेको, किरे मिरे जाली सरकार। बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार, किरे मिरे जाली सरकार। बरु हामी सडकमै मरिन्छ, यसपालि त वार्की पार गरिन्छ, किरे मिरे जाली सरकार। सडकमै मरिन्छ, यसपालि त वार्की पार गरिन्छ, किरे मिरे जाली सरकार। बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार, किरे मिरे जाली सरकार। यो शान्तिले शिक्षा ऐन फेर्दैन, ढुङ्गा मुढा नगरी टेर्दैन, किरे मिरे जाली सरकार। बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार। हे ऐन लैजाने देखेर सपानी आन्दोलनमा आछुके म पनि, किरे मिरे जाली सरकार। देखेर सपनी आन्दोलनमा आछुके म पनि, किरे मिरे जाली सरकार, किरे मिरे जाली सरकार। यता हाम्रो भविष्य सड्या छ, त्यता तिम्रा बच्चा बोर्डिङमा पढ्या छ, किरे मिरे जाली सरकार। भविष्य सड्या छ, तिम्रा बच्चा बोर्डिङमा पढ्या छ, किरे मिरे जाली सरकार। शिक्षा ऐन नल्याएसम्म विद्यालय फर्किन्नौ जहाँसम्म, किरे मिरे जाली सरकार। नल्याएसम्म विद्यालय फर्किन्नौ जहाँसम्म, किरे मिरे जाली सरकार। बेनीको बजार जता शिक्षक त्यहाँ छैन सरकार, किरे मिरे जाली सरकार, किरे मिरे जाली सरकार। हस्त, धन्यवाद।